च्यानल सब्स्क्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै पाउनुहुनेछ।
ओम नमो शिवाय। नमस्कार दर्शकवृन्द, शास्त्र संस्कार अनि प्रविधि सम्बन्धी जानकारी दिने च्यानल ज्योतिष शास्त्रमा यहाँहरू सबैलाई स्वागत छ। यस श्रृङ्खलामा पौष महिनामा जन्म हुने व्यक्तिहरू कस्ता स्वभाव अनि चरित्रका हुन्छन्, भाग्य कस्तो हुन्छ, कति धन सम्पत्ति कमाउन सक्छन्, कति सफल हुन्छन्, कति असफल हुन्छन् अनि कस्तो जीवन जिउन रुचाउँछन् त भन्ने कुराको जानकारी दिइनेछ। दर्शकवृन्द, पौष महिना विक्रम सम्वत अनुसार 12 महिनाहरू मध्येको नवौं महिना हो। सौर्यमासका अनुसार पौष महिना धनु सङ्क्रान्तिका दिनबाट सुरु हुन्छ भने चन्द्रमासका अनुसार पौष महिना मङ्सिर पूर्णिमाको भोलिपल्टदेखि सुरु हुन्छ। शाक्य पञ्चाङ्गका अनुसार भने पौष महिना धनु सङ्क्रान्तिको 5 दिन पछाडि सुरु हुन्छ। नेपालमा सौर्यमास शत्रुलाई नै व्यवहारमा ल्याइएको छ। पौष हेमन्त ऋतुको दोस्रो महिना हो अनि अङ्ग्रेजी महिनाहरूको आधा डिसेम्बरको महिना र आधा जनवरी महिना पुस महिना भित्रै पर्दछ। हिन्दू मान्यता अनुसार पौष महिनामा विवाहवादी शुभ कार्यहरू गर्नु हुँदैन भन्ने मान्यता रहेको छ। यो महिनामा जति सक्दो दान गर्नुपर्छ भन्ने मान्यता पनि रहेको छ। गुरुङ समुदायको लौसार पर्व यसै महिना पर्दछ। यसै महिनाबाट गुरुङ समुदायको नयाँ वर्ष सुरु हुने गर्दछ। पौष महिनाको 15औं दिन विशेष दिन हो। यस दिन प्रत्येक वर्ष नेपालमा गुरुङ जातिहरूको प्रमुख पर्व तमु लोसार पर्दछ। यो दिनलाई नेपालमा गुरुङ जातिले आफ्नो जातीय नयाँ वर्षको रूपमा मनाउने गर्दछन्। साथै अन्य जातिहरूले पनि यस दिनमा विभिन्न कार्यक्रमहरू आयोजना गरी धुमधामका साथ मनाउने गर्छन्। शाब्दिक रूपमै चाइनिज ज्योतिषशास्त्र अनि पात्रो अनुसार वर्षमा 12 महिना हुन्छन् र प्रत्येक महिनाहरू जनावरको आधारमा नामाकृत हुन्छन्। यी जनावरहरूमा मुसा, गोरु, गाई, खरायो, चिल, पानीघोडा, सर्प, बाँदर, कुखुरा, कुकुर, मृग र सुँगुरहरू पर्दछन्। राष्ट्र निर्माता पृथ्वीनारायण शाह यसै महिनामा जन्मिएका राष्ट्रिय विभूति हुन्, जसले नेपाल राज्यको स्थापना गरे। तसर्थ पौष महिनाको जन्मलाई शास्त्रमा राम्रो मानिएको छ। आउनुहोस् चर्चा गरौँ कस्तो हुन्छ त भाग्य र भविष्य पौष महिनामा जन्मने मान्छेको। पौष महिनामा जन्म भएका पुरुषहरू सुन्दर अनि अत्यन्त प्रभावशाली हुने गर्छन्। सफा मन भएका यिनीहरू कर्ममा विश्वास राख्छन्। आफ्नै बलबुताले समुदायमा प्रतापी काम गर्ने यिनीहरू कठोर प्रविधिका पनि हुने गर्छन्। वचनका पक्का यिनीहरूका थुप्रै साथी र सङ्गी हुने गर्छन्। मिठो मुस्कान र मधुर बोली भएका यिनीहरू आफ्नो गोपनीयतामा विशेष ख्याल राख्ने गर्छन्। प्रकृति प्रेमी यिनीहरू साहसिक यात्रा गर्न शौखिन हुने गर्छन्। इमान्दार अनि वफादार यिनीहरू आफ्नो कमी कमजोरी सच्याउँदै अघि बढ्ने प्रविधिका हुने गर्छन्। माया प्रेममा निकै अगाडि हुने यिनीहरूको वैवाहिक जीवन सफल र सुखमय तरिकाले बित्ने गर्छ। स्वतन्त्र प्रेमी यिनीहरूको जीवन दर्शन अरू अरूको भन्दा पृथक हुने गर्छ। अरूको दबावमा बस्न नरुचाउने यिनीहरू भावुक र गम्भीर प्रकृतिका हुने गर्छन्। धर्म कर्ममा खासै चासो नराख्ने यिनीहरू भोग विलास र खानपानका शौखिन हुने गर्छन्। बौद्धिक क्षमतामा अब्बल यिनीहरू सजिलै मान सम्मान र पुरस्कार जित्ने गर्छन्।
निर्णय क्षमतामा कमजोर यिनीहरू हतारमा निर्णय गरी फुर्सदमा पछुताउने गर्छन्। मिडियाकर्मी, लेखापाल, शिक्षक जस्ता क्षेत्रमा छिट्टै उचाइमा पुग्ने यिनीहरू सुरक्षाकर्मी, कृषि तथा इन्जिनियरिङ जस्ता पेसाबाट अधिक सफलता प्राप्त गर्छन्। सामान्यतया सम्पन्न र सुविधायुक्त परिवारमा जन्मने यिनीहरू इमान्दार र कामप्रति दत्त चित्तका साथ लाग्ने, मेहनत अनुसारकै आम्दानी पनि गर्ने हुँदा जीवनमा कहिल्यै पनि आर्थिक सङ्कटको महसुस गर्नुपर्ने छैन। कम बोल्ने यिनीहरूमा छिट्टै रिसाउने प्रवृत्ति हाबी रहने हुँदा रिस रागलाई नियन्त्रण राखेर अगाडि बढ्न शास्त्रमा भनिएको छ। पौष महिनामा जन्मने युवतीहरू अलि भावुक प्रकृतिका हुने गर्छन्। कमी कमजोरीलाई सच्याउँदै अघि बढ्ने यिनीहरूको बानी हुन्छ। मित्रता र माया प्रेममा पनि यिनीहरू उत्तिकै इमान्दार हुन्छन्। त्यसैले यिनीहरूको वैवाहिक जीवन सुखमय तरिकाले बित्ने गर्छ। यिनीहरूको जीवन दृष्टिकोण अरूको भन्दा पृथक हुन्छ। कहिलेकाहीँ यिनीहरू कुरै नबुझी हतारमा निर्णय गर्छन् र फुर्सदमा पछुताउने गर्छन्। पौष महिनामा जन्मेका युवतीहरू आँटिला, जोसिला र महत्त्वाकांक्षी स्वभावका हुने गर्छन्। मधुर मुस्कान र मिठो बोलीको प्रभावले यिनीहरू सबैलाई प्रभावित गर्छन्। यिनीहरू धर्म कर्ममा खासै रुचि राख्दैनन्। सुखभोग गर्न रुचाउने यिनीहरू अलि कठोर प्रवृत्तिका हुने गर्छन्। सफा मन भएका यिनीहरू भाग्यमा होइन कर्ममा विश्वास गर्ने गर्छन्। आफ्नै बलबुताले समुदायमा प्रतापी कर्म गर्ने हुँदा यिनीहरूलाई मान सम्मान पनि प्राप्त हुन्छ। पौष महिनामा जन्मेका युवतीहरूको सकारात्मक कर्म र गरिमामय छविको अनुकरण गर्ने थुप्रै हुन्छन्। साँचो र स्पष्ट वक्ता यिनीहरू वचनका पक्का हुन्छन्। स्वतन्त्र रूपमा जिउन चाहने यिनीहरू अरू कसैले चियो चर्चो गरेको मन पराउँदैनन्। अर्काको दबावमा पनि बस्दैनन्। साहसिक यात्रा गर्न र नयाँ नयाँ ठाउँ घुम्न रुचाउँछन्। यिनीहरू कसैलाई पनि छिट्टै भरोसा गर्दैनन्, तर भरोसा गरेपछि भने निकै राम्रो साथी र सहयोगी बन्छन्। यिनीहरू आफ्ना सेक्रेट कुरा कसैलाई पनि भन्दैनन्। पौष महिनामा जन्मने नारीहरू आकर्षक, संस्कारी र प्रभावशाली मात्र होइन, हरेक प्रतिस्पर्धामा अब्बल हुन्छन्। तर स्वार्थीपना, साथीभाइलाई हेप्ने प्रविधि र भरोसा गरेकालाई धोका दिने प्रविधि त्याग्ने हो भने सधैँ भविष्य उज्जवल रहन्छ। दर्शकवृन्द, पौष महिना विक्रम सम्वत अनुसार 12 महिनाहरू मध्येको नवौं महिना हो। सौर्यमासका अनुसार पौष महिना धनु सङ्क्रान्तिका दिनबाट सुरु हुन्छ भने चन्द्रमासका अनुसार पौष महिना मङ्सिर पूर्णिमाको भोलिपल्टदेखि सुरु हुन्छ। शाक्य पञ्चाङ्गका अनुसार भने पौष महिना धनु सङ्क्रान्तिको 5 दिन पछाडि सुरु हुन्छ। नेपालमा सौर्यमास शत्रुलाई नै व्यवहारमा ल्याइएको छ। पौष हेमन्त ऋतुको दोस्रो महिना हो अनि अङ्ग्रेजी महिनाहरूको आधा डिसेम्बरको महिना र आधा जनवरी महिना पुस महिना भित्रै पर्दछ। दर्शकवृन्द, शास्त्र, संस्कार अनि संस्कृतिको बारेमा जानकारी दिने च्यानल ज्योतिष शास्त्रको आजको यस श्रृङ्खला मार्फत शास्त्रमा उल्लेख गरिए अनुसार पौष महिनामा जन्म हुने व्यक्तिहरू कस्ता स्वभाव अनि चरित्रका हुन्छन्, भाग्य कस्तो हुन्छ, कति धन सम्पत्ति कमाउन सक्छन्, कति सफल हुन्छन्, कति असफल हुन्छन् अनि कस्तो जीवन जिउन रुचाउँछन् त भन्ने सम्बन्धी सामग्री तपाईहरूलाई कस्तो लाग्यो? यस सम्बन्धी कुनै जिज्ञासा र कौतूहल छन् भने प्रतिक्रिया दिन अनि शास्त्रमा उल्लेख गरिएका यस्ता ज्ञान गुणका कुरा अरूले पनि बुझोस् भन्ने चाहनुहुन्छ भने लाइक र सेयर गरिदिनु हुन अनुरोध गर्दछु। जय मनोकामना, जय पशुपतिनाथ।